भित्र बस्नु दिँदैन यार अहिले पनि।
दिँदैन भने दिनदिनै कहाँ बनी हो त? हाम्रो त कहाँ गयो हो? छैन। यहीँ बस्ने गयो त छैन। गयो। ऊ त गयो।
ल भाइ गयो ल।
कहाँ जाने तिमी?
अब घर जाने।
अधिनायकवादको विरुद्धमा जुन एउटा सन्देश दिनका लागि जुन एउटा कार्यक्रम गरेको छ, यहाँहरू सम्पूर्ण साथीहरूले काठमाडौँ जिल्लावासीहरूले साथ दिनुभएको छ। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म कङ्ग्रेसका सम्बन्धमा धेरै कुरा भन्दा पनि मैले यहाँ एउटा प्लेन देखिरहेको छु जसको नाउँ हो वाइट बडी र नेपालको इतिहासमा सबभन्दा ठुलो धनराशि खर्च गरेर किनिएको वाइट बडी यो सरकारको पर्यटन तथा संस्कृति मन्त्रीले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा वाइट बडी खरिद प्रक्रियामा कानुन सम्मत भएन, नियम सङ्गत भएन, यसमा घोटाला भएको छ भनेपछि लेखा समितिको सदस्यका नाताले म सांसदको नाताले यसमा छानबिन गरेर यसमा 4 अरब 35 करोड रुपियाँ यो सरकारले घोटाला गरेको छ भन्ने ठहर गरेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो अहिले लेखा समितिको भनेको हामी एउटा फाइन्डिङ मात्रै गरेर समितिले अख्तियार दुरुपयोग निवारण आयोगमा लेखी पठाएका छौँ र प्रारम्भिक अनुसन्धानमा अख्तियार दुरुपयोग निवारण आयोगले पनि यसमा घोटाला छ भनिएको छ। हामीलाई थाहा छ, हिजो सिएजिएनदेखि लिएर लौडा एयरदेखि लिएर बबिना एयरका कुराहरू गरेर नाना थरी जुन प्रोपेगेन्डा मचाएर गर्ने यी कम्युनिस्टहरू आफ्नै पालामा ठुलो भ्रष्टाचार भएको छ। यसको भण्डाफोर गर्नुपर्छ। यसका लागि सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर यो सरकारको भण्डाफोर गर्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अहिले जुन किसिमको यो सरकार, दुई तिहाईको सरकार, दम्भ र अहङ्कार पालेको सरकारले जे के के काम गर्यो भन्ने सन्दर्भमा तपाईँलाई थाहा छ। ती 33 किलो सुन काण्डदेखि लिएर यो सिन्डिकेट काण्डदेखि लिएर निर्मला पन्तको हत्या र बलात्कार काण्डदेखि लिएर हरेक एकपछि अर्को काण्ड बचाइरहेको छ। त्यति मात्रै नभएर आफ्नै संविधान परिषदले सिफारिस गरेको प्रधान न्यायाधीशलाई आफ्नै सांसदहरूलाई चाहिँ कार्य चाहिँ प्रभावमा पारेर इतिहासमा त्यो सुनवाई समितिले चाहिँ रिजेक्ट गरेको छ। त्यति मात्र नभएर हाम्रा प्रतिपक्षी नेता जुन आवश्यक संवैधानिक परिषदमा हुनुपर्ने ती कुरालाई पनि चाहिँ लत्ताएर आज 5-5 जना आयोगमा गठन भएको छ, त्यस आयोगमा चाहिँ नियुक्ति भएको छ। यसरी हेर्दा यो सरकार कतातिर जाँदैछ भन्ने कुरो प्रश्न हुन्छ। त्यसकारण यो अतिवादको विरुद्धमा, अधिनायकवादको विरुद्धमा हामी एकजुट हुनलाई आह्वान गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
साथीहरू, यो।
भित्र बस्नु दिँदैन अहिले पनि।
दिँदैन भने दिनदिनी कहाँ बनी हो त? हाम्रो त कहाँ गयो हो? छैन। नि बहिनी गयो त गयो। यो त गयो।
ल भाइ गयो ल।
कहाँ जाने तिमी?
अब घर जाने।
साथीहरू, यो
अधिनायकवादको विरुद्धमा जुन एउटा सन्देश दिनका लागि जुन एउटा कार्यक्रम गरेको छ, यहाँहरू सम्पूर्ण साथीहरूले काठमाडौँ जिल्लावासीहरूले साथ दिनुभएको छ। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म कङ्ग्रेसका सम्बन्धमा धेरै कुरा भन्दा पनि मैले यहाँ एउटा प्लेन देखिरहेको छु जसको नाउँ हो वाइट मनी र नेपालको इतिहासमा सबभन्दा ठुलो धनराशि खर्च गरेर किनिएको वाइट मनी यो सरकारको पर्यटन तथा संस्कृति मन्त्रीले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा वाइट मनी खरिद प्रक्रियामा कानुन सम्मत भएन, नियम सङ्गत भएन, यसमा घोटाला भएको छ भनेपछि लेखा समितिको सदस्यका नाताले म सांसदको नाताले यसमा छानबिन गरेर यसमा 4 अरब 35 करोड रुपियाँ यो सरकारले घोटाला गरेको छ भन्ने ठहर गरेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो अहिले लेखा समितिको भनेको हामी एउटा फाइन्डिङ मात्रै गरेर समितिले अख्तियार दुरुपयोग निवारण आयोगमा लेखी पठाएका छौँ र प्रारम्भिक अनुसन्धानमा अख्तियार दुरुपयोग निवारण आयोगले पनि यसमा घोटाला छ भनिएको छ। हामीलाई थाहा छ, हिजो सिएच एयरदेखि लिएर लौडा एयरदेखि लिएर धमिजा एयरका कुराहरू गरेर नाना थरी जुन प्रोपोगन्डा मचाएर गर्ने यी कम्युनिस्टहरू आफ्नै पालामा ठुलो भ्रष्टाचार भएको छ। यसको भण्डाफोर गर्नुपर्छ। यसका लागि नेपाली सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर यो सरकारको भण्डाफोर गर्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अहिले जुन किसिमको यो सरकार, दुई तिहाईको सरकार, दम्भ र अहङ्कार पालेको सरकारले जे के के काम गर्यो भन्ने सन्दर्भमा तपाईँलाई थाहा छ। त्यो 33 किलो सुन काण्डदेखि लिएर यो सिन्डिकेट काण्डदेखि लिएर निर्मला पन्तको हत्या र बलात्कार काण्डदेखि लिएर हरेक एकपछि अर्को काण्ड बचाइरहेको छ। त्यति मात्रै नभएर आफ्नै संविधान परिषदले सिफारिस गरेको प्रधान न्यायाधीशलाई आफ्नै सांसदहरूलाई चाहिँ कार्य चाहिँ प्रभावमा पारेर इतिहासमा यो सुनवाई समितिले चाहिँ रिजेक्ट गरेको छ। त्यति मात्रै नभएर हाम्रा प्रतिपक्षी नेता जुन आवश्यक संवैधानिक परिषदमा हुनुपर्ने ती कुरालाई पनि चाहिँ लत्याएर आज 5-5 जना आयोगमा गठन भएको छ। त्यस आयोगमा चाहिँ नियुक्ति भएको छ। यसरी हेर्दा यो सरकार कतातिर जाँदैछ भन्ने कुरो प्रश्न हुन्छ। त्यसकारण यो अतिवादको विरुद्धमा, अधिनायकवादको विरुद्धमा हामी एकजुट हुनलाई आह्वान गर्दै म बिदा दिन्छु। धन्यवाद। जय नेपाल।
जय नेपाल।